नेपालमा जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक परिस्थिति अनि नयाँ सरकार बनेसँगै सर्वाधिक चर्चामा रहेको शब्दमध्ये एक हो तिब्बत। विशेषतः पुराना दलहरूले यो सबै घटनाक्रमलाई पश्चिमाले चलाएको षड्यन्त्रका रूपमा भाष्य निर्माण गर्नु अनि चीन समेत सशङ्कित हुनुले यो विषय सतहमा आएको हो। हुन पनि जेनजी आन्दोलनमै टिओबी जस्ता संस्थाको सहभागिता, हालका गृहमन्त्री सुधन गुरुङको हामी नेपाली संस्थामा फ्री तिब्बतवालाहरूको फन्डिङ अनि नयाँ सरकारलाई दलाई लामा सरकारको शुभकामना लगायतका विषयलाई नजरअन्दाज गर्न सकिने अवस्था समेत छैन। फलत नेपालका लागि चीनका राजदूत चाङ माओमिङले त गृहमन्त्री गुरुङसँगको भेटमै यो विषय अनौपचारिक तर स्पष्ट रूपमा उठाएका छन्, जसमा उनले नेपालमा तिब्बत र ताइवान गतिविधि सम्बन्धी विभिन्न चासोहरू उठाएका छन् र काठमाडौँ बेजिङ विरुद्धका विदेशी स्वार्थको मञ्च नबन्ने सुनिश्चितता मागेका छन्। उक्त बैठकमा सहभागी दुई अधिकारीहरूका अनुसार चिनिया राजदूतले नेपालमा रहेका तिब्बती शरणार्थीहरूको दर्ता स्थिति लगायतका विषय उठाएका थिए र नेपाली भूमिमा रहेका तिब्बतीहरूका पृथकतावादी गतिविधि जारी राखेको जस्ता विषय उठाएका थिए। कान्तिपुरले उल्लेख गरे अनुसार खास गरी गत महिना राजधानीमा आयोजित एक सांस्कृतिक कार्यक्रममा कसैले एकैछिनका लागि ताइवानी झन्डा देखाएको विषय राजदूतले उल्लेख गरेका थिए। गत मार्च 28मा एभरेस्ट नेपाल कल्चरल ग्रुपले आयोजना गरेको 13औं अन्तर्राष्ट्रिय लोक महोत्सवमा ताइवान, जर्मनी, दक्षिण अफ्रिका र इस्टोनिया सहितका 11 देशका प्रतिनिधिहरू सहभागी थिए। सो कार्यक्रममा केही समयका लागि ताइवानी झन्डा फहराइएको थियो, जुन विरोधपछि हटाइएको थियो। यसले नेपालमा चीनको वर्तमान चासो प्रष्ट हुँदा किन सधैँ सशङ्कित रहन्छ त उत्तरी छिमेकी? यसको उत्तर खोज्न पहिले त तिब्बतको वस्तुस्थिति नै बुझ्नुपर्ने हुन्छ, जसलाई लिएर पश्चिमी देशहरूको चासोलाई केवल सतही रूपमा बुझ्न सकिँदैन। यो एक गहिरो भूराजनीतिक, सुरक्षात्मक र वैचारिक रणनीति हो, जसले एसियाको शक्ति सन्तुलनलाई प्रत्यक्ष प्रभाव पार्छ। शीतयुद्धको समयदेखि नै अमेरिका र उसका सहयोगी राष्ट्रहरूले तिब्बतलाई चीनको बढ्दो साम्यवाद र विस्तारवाद रोक्ने एउटा प्रभावकारी बफर जोन वा रणनीतिक औजारका रूपमा प्रयोग गर्दै आएका छन्। यसैको उदाहरण सन् 1950को दशकमा जब चीनले तिब्बतमा आफ्नो पकड बलियो बनाउन थाल्यो, अमेरिकी गुप्तचर निकाय सिआइएले अपरेसन सर्कस मार्फत तिब्बती खम्पा विद्रोहीहरूलाई सैन्य तालिम र हतियार उपलब्ध गराई नेपालको मुस्ताङ क्षेत्रमा उनीहरूको आधार शिविर खडा गर्न मद्दत गर्यो। नेपालको उत्तरी हिमाली क्षेत्रको दुर्गमतालाई ढाल बनाएर अमेरिकाले चीनको मुटु मानिने तिब्बतभित्र छापामार युद्ध सञ्चालन गर्ने रणनीति लियो, जसको मुख्य उद्देश्य बेजिङलाई आन्तरिक सुरक्षामा अल्झाइराख्नु र दक्षिण एसियातर्फको उसको विस्तारलाई अवरुद्ध गर्नु थियो। यसरी नेपालको सार्वभौम भूमि अनपेक्षित रूपमा महाशक्ति राष्ट्रहरूको प्रोक्सी वारको मैदान बन्यो, जसले गर्दा चीनले नेपाललाई सधैँ शङ्काको दृष्टिले हेर्न थाल्यो। यसबारे विस्तृतमा हामीले यसअघि नै भिडियो सामग्री बनाएका छौँ, तपाईँले चासो टिभीको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। यता चीनका लागि तिब्बत उसको कुल भूभागको करिब 1/4 हिस्सा ओगट्ने संवेदनशील अङ्ग हो। यदि तिब्बतमा पश्चिमाहरूको प्रभाव बढ्यो भने त्यसले चीनको आन्तरिक एकतालाई मात्र खलबल्याउँदैन, बरु चीनको सुरक्षा घेरालाई भित्रैदेखि कमजोर बनाउँछ। त्यसैले पश्चिमा देशहरूले तिब्बतको मानवाधिकार, धार्मिक स्वतन्त्रता र सांस्कृतिक पहिचानको मुद्दालाई विश्वव्यापी मञ्चमा जोडतोडका साथ उठाउनुको पछाडि चीनलाई नैतिक र राजनीतिक दबावमा राख्ने मुख्य उद्देश्य लुकेको हुन्छ। विशेष गरी अमेरिकाले तिब्बत नीति ऐन अर्थात् तिब्बत पोलिसी एक्ट मार्फत लासामा आफ्नो कूटनीतिक कार्यालय खोल्ने प्रयास गर्नु र दलाई लामाका उत्तराधिकारी छनौटमा चीनको हस्तक्षेपलाई चुनौती दिनुले यो चासो कति गहिरो छ भन्ने स्पष्ट पार्छ। पश्चिमाहरूका लागि दलाई लामा एक सांस्कृतिक आइकन मात्र नभई चीन विरुद्धको लोकतान्त्रिक प्रतिरोधका सबैभन्दा ठूला प्रतीक हुन्। तिब्बतमा हुने कुनै पनि प्रकारको नागरिक असन्तुष्टि वा विद्रोहलाई पश्चिमी सञ्चार माध्यमहरूले दिने उच्च प्राथमिकताले चीनलाई अन्तर्राष्ट्रिय स्तरमा अथवा ती मञ्चहरूमा रक्षात्मक बनाउँछ। यसका साथै तिब्बतको भौगोलिक स्थिति विश्वको छानोको रूपमा मात्र नभई एसियाका प्रमुख नदीहरूको उद्गम स्थलका रूपमा पनि रणनीतिक छ। 10वटा भन्दा बढी ठूला नदीहरूको स्रोत तिब्बतमा रहेको र ती नदीहरूमा आश्रित भारत, दक्षिण पूर्वी एसिया र चीनको अर्थतन्त्रलाई प्रभावित पार्न सक्ने क्षमता चीनसँग छ। पश्चिमा देशहरूले वातावरणीय संरक्षण र नदीको साझा अधिकारका कुरा उठाएर यो प्राकृतिक स्रोतमाथि चीनको एकाधिकारलाई चुनौती दिने गर्छन्, जुन भविष्यको पानीको राजनीति अर्थात् हाइड्रोपोलिटिक्समा निर्णायक हुने देखिन्छ। नेपालका सन्दर्भमा यो पश्चिमा चासो झनै जटिल मोडमा आइपुग्छ। चीनलाई यो कुरा राम्ररी थाहा छ कि तिब्बतसँग सिधै सिमाना जोडिएको र तिब्बती शरणार्थीहरूको ठूलो बसोबास भएको नेपाल नै पश्चिमाहरूको सञ्चालन आधार अर्थात् अपरेसन बेस बन्न सक्छ। इतिहासले त्यो प्रमाणित गरेको छ। पश्चिमा राष्ट्रहरूले नेपालमा रहेका तिब्बती शरणार्थीहरूको मानवाधिकार र उनीहरूको परिचय पत्रको मुद्दालाई उठाउँदा चीनले यसलाई आफ्नो आन्तरिक मामिलामा छिमेकी भूमिबाट हुन लागेको हस्तक्षेपका रूपमा लिन्छ। सन् 1926सम्म आइपुग्दा अमेरिकाको इन्डो पेसिफिक रणनीति र चीनको बीआरआई बीचको प्रतिस्पर्धामा नेपाल एकै रण मैदान जस्तै बनिसकेको छ। चीनको डर के हो भने यदि नेपालमा पश्चिमाहरूको सैन्य वा रणनीतिक उपस्थिति बलियो भयो भने उनीहरूले हिमालयको उचाइबाट चीनको मुख्य भूमि र संवेदनशील सैन्य प्रतिष्ठानहरूको निगरानी गर्न सक्छन्। यसरी तिब्बतमा हुने पश्चिमा चासोले नेपाललाई चीन र पश्चिमा शक्तिहरूको चपेटामा पारिदिएको छ। चीनले नेपाललाई एक चीन नीतिमा कडा रूपमा बाँध्नु र पश्चिमाहरूले नेपाल कार्ड मार्फत तिब्बतमा नजर लगाउनुले यो क्षेत्रको भूराजनीतिलाई सधैँ तनावपूर्ण र संवेदनशील बनाइराखेको छ। यसलाई यसरी बुझौँ, हामी एक यस्तो भूराजनीतिको केन्द्रमा छौँ जहाँ साना गल्तीले पनि ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। त्यसैले सन्तुलित कूटनीति, दह्रो आन्तरिक सुरक्षा र राष्ट्रिय हितलाई केन्द्रमा राखेर मात्र हामी यो शक्ति सङ्घर्षको चपेटाबाट बच्न सक्छौँ। के हो त एक चीन नीति? सन् 1949को चिनिया क्रान्तिपछि मुख्य भूमिमा जनवादी गणतन्त्र चीन र ताइवानमा गणतन्त्र चीन अस्तित्वमा आएपछि एक चीनको अवधारणा विकास भएको हो। ऐतिहासिक रूपमा कोमिङताङ पार्टीका नेताहरू भागेर ताइवान पुगेपछि दुवै पक्षले आफूलाई नै वास्तविक र वैध चीन दावी गरे। अमेरिकी पूर्व विदेश मन्त्री एवं राष्ट्रिय सुरक्षा सल्लाहकार हेनरी किसिन्जरले अन चाइनामा उल्लेख गरे अनुसार अमेरिका र उसको गठबन्धनका साझेदारहरूले सुरुवातमा दुवै चीनलाई बेग्ला बेग्लै राज्यका रूपमा स्वीकार्ने विचार अघि सारेका थिए, जसलाई दुई चीन अवधारणा भनियो। तर गणतन्त्र चीन र जनवादी गणतन्त्र चीन दुवैले यो प्रस्ताव अस्वीकार गरे। कारण थियो, दुवैले ताइवान र मुख्य भूमि चीन एउटै एकाइ ठान्थे। फरक यति हो, दुवैले आफू वैध र अवैध मान्थे। त्यसयता जनवादी गणतन्त्र चीनले आफू नै वास्तविक चीन भएको र ताइवान आफ्नै अङ्ग भएको दाबीलाई एक चीनका रूपमा प्रस्तुत गर्दै आएको छ। ताइवान मुख्य भूमि चीनमा एकीकृत हुनुपर्ने उसको दाबी छ। त्यसलाई हुबहु स्वीकार नगरे पनि सन् 1972मा अमेरिकाले एक चीनको मान्यता स्वीकार गरेको छ। यसपछि यो अन्तर्राष्ट्रिय कूटनीतिको एक अनिवार्य शर्त बन्यो। नेपालको सन्दर्भमा एक चीन नीतिको परिभाषा अन्य देशको तुलनामा अलि फराकिलो र गहिरो छ। सामान्यतया अन्तर्राष्ट्रिय जगतमा यसले ताइवानको मुद्दालाई मात्र बुझाए पनि नेपालका लागि यसको अर्थ तिब्बतसँग बढी जोडिएको छ। अर्थात् नेपालले बुझ्ने एक चीन भनेको ताइवान र तिब्बत दुवै चीनका अभिन्न भूभाग हुन् भन्ने मान्यता हो। तिब्बतसँगको लामो ऐतिहासिक र भौगोलिक सम्बन्धका कारण चीनले नेपालसँग सधैँ आफ्नो उत्तरी सीमाको सुरक्षा र स्वतन्त्र तिब्बत मुभमेन्टको नियन्त्रणमा प्रतिबद्धता खोज्ने गर्छ। नेपालले दशकौंदेखि आफ्नो भूमिबाट चीन विरोधी कुनै पनि गतिविधि हुन नदिने जुन अडान राख्दै आएको छ, त्यो नै वास्तवमा नेपालको एक चीन नीतिको व्यवहारिक कार्यान्वयन हो। यस नीतिले नेपाललाई एकातिर छिमेकीसँगको सुरक्षा सम्बन्ध मजबुत बनाउन सघाएको छ भने अर्कोतिर ताइवान वा तिब्बतको नाममा हुन सक्ने वैदेशिक चलखेललाई रोक्न कूटनीतिक ढालको काम गरेको छ। संक्षेपमा नेपालको एक चीन नीति केवल एउटा कूटनीतिक शब्दावली मात्र नभई यो चीनको सुरक्षा संवेदनशीलतालाई बुझ्ने र छिमेकसँगको सम्बन्धलाई सन्तुलित राख्ने एक प्रमुख राष्ट्रिय नीति हो। नेपालले कहिलेबाट स्वीकार गर्यो एक चीन नीति? नेपालले एक चीन नीतिलाई सन् 1955मा चीनसँग कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै अङ्गीकार गर्दै आएको छ। सुरुवाती चरणमा सन् 1956को नेपाल चीन सम्झौता मार्फत नेपालले तिब्बतमा चीनको सार्वभौमिकतालाई अप्रत्यक्ष रूपमा स्वीकार गर्यो। अन्तर्राष्ट्रिय मञ्चमा भने नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाए लगत्तै जनवादी गणतन्त्र चीनको सदस्यताका लागि निरन्तर वकालत गर्यो। विशेष गरी सन् 1958मा ऋषिकेश शाहले महासभामा ताइवानलाई चीनको अभिन्न अङ्गका रूपमा स्पष्टसँग स्वीकार गरे भने सन् 1961मा राजा महेन्द्रले बेजिङमा दुई चीनको धारणालाई ठाडै अस्वीकार गरे। नेपालको यो अडान लिखित दस्तावेजहरूमा भने सन् 1995मा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको भ्रमणका क्रममा मात्र औपचारिक रूपमा तिब्बत र ताइवान चीनका अविच्छिन्न अङ्ग हुन् भनी लिपिबद्ध भयो। त्यसैता हरेक द्विपक्षीय वक्तव्यमा एक चीन नीति उल्लेख हुँदै आएको छ। तर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा प्रयोग गरिएको एक चीन सिद्धान्त शब्दावलीले नयाँ कूटनीतिक बहस सिर्जना गरेको छ। अर्थात् चीनका लागि सिद्धान्त शब्दको प्रयोगले ताइवान र तिब्बतमाथिको उसको राजनीतिक दाबीलाई नेपालले अब सैद्धान्तिक रूपमै पूर्णतः आत्मसात गरेको बुझाउँछ। यो शाब्दिक परिवर्तनले भविष्यमा चीनले गर्ने अन्य राजनीतिक दाबीहरूलाई पनि नेपालले अनिवार्य रूपमा स्वीकार्नुपर्ने बाध्यता वा दबाव सिर्जना गर्न सक्ने अवस्था छ। यसरी 1955देखि सुरु भएको नेपालको एक चीन सम्बन्धी यात्रा अहिले नीतिबाट सिद्धान्तमा पुग्दा यसले नेपालको परराष्ट्र नीतिमा चीनको सुरक्षा र राजनीतिक चासोलाई अझ गहिरो गरी समावेश गरेको देखिन्छ। यो परिवर्तनले नेपालको कूटनीतिक वृत्तमा छिमेकीसँगको सम्बन्ध अझ घनिष्ठ भएको वा सुरक्षा संवेदनशीलतामा नेपाल बढी बाँधिएको भन्ने दुवै कोणबाट विश्लेषण भइरहेको छ।